शब्द छैनन् केटा हो, शब्द छँदै छैन। म्यान्चेस्टर डर्बी र एज अ सिटी फ्यान अब नराम्रो त लाग्छ है, आफूले सपोर्ट गरे टिम हार्दाखेरि। दायाँबाट हेर बायाँबाट हेर, म्यान्चेस्टर सिटीले यो गेम डिजर्भै गर्दैन थियो। र यस स्पेसली डोनारुमा र खुसानोभलाई हेड्स अफ, यिनीहरू नभए भए म्यान्चेस्टर सिटीले 5 र 6 गोल खाने चाहिँ डिजर्भ गर्थ्यो युनाइटेडको हातबाट। र म्यान्चेस्टरको अट्याकरहरूलाई त कानमा हालेको हो क्या, युनाइटेडको डिफेन्सले कानमा हालिदियो, यस्तो टाइट बनायो आफ्नो डिफेन्सलाई, छिर्न पनि दिएन, छिर्न के एउटा तिनीहरूको छाया पनि हुन दिएन, छाया आउन पनि दिएन क्या, छाया। के बयान गर्नु साथीहरूको अगाडि, के मुख देखाउँ होइन। सबै छन् रोनाल्डो फ्यानहरू, म छु एउटा म्यान सिटी फ्यान। के हो क्या डिफेन्स यिनीहरूको, कस्तो टाइट हो। काउन्टर अट्याक त्यस्तै हानेको छ है युनाइटेडले। आमामामामाम, भात खान लागिरहेको छु कसम हो होइन, घाँटीमा आएर अड्किरहेछ। यस्तो मैले एक्सपेक्ट गरेको थिइनँ। यस्तो क्लबसँग खाइरहेको छौ तिमीले जहाँ म्यानेजर छैन क्या राम्रो होइन। म्यान सिटीमा पेप ग्वार्डियोला जस्तो म्यानेजर छ। अब I know हामीसँग डिफेन्डर राम्रो एभाइलेबल थिएन भनेर तिमीहरू भन्छौ, बाना बनाउँछौ, धेरै छ बाना। एउटा त मैले बुझ्न नसकेको म्यान्चेस्टर सिटीको डिफेन्सलाई हो होइन, कस्तो खालको डिफेन्स हो यो होइन, जहाँ चाहिँ नि यस्तो राम्रो ग्याप छ होइन, जहाँ चाहिँ एकदमै राम्रो काउन्टर अट्याक गर्न सकिरहेछ उनीहरूले, पासेसहरू निकाल्न सकिरहेछ, कस्तो खालको डिफेन्स हो यो। अनि एउटा कुरो मलाई सोध्न मन लाग्यो म्यान्चेस्टर सिटीलाई होइन, यिनीहरूले ट्रेनिङ पनि गरेर आएको थियो र भने सिधै एतिहादको होटेलबाट निक्ल्यो होइन, क्याम्पबाट निक्ल्यो भनौँ न, अनि सिधै यता ओल्ड ट्राफर्ड पुग्यो। अनि सबै टिम यस्तो मेन्टालिटीमा खेलिरहेको थियो कि जहाँ कि उनीहरू सक्छन्, 7 गोल नै म्यान्चेस्टर युनाइटेडले हान्छन् भनेर उनीहरू खेलिरहेको कि। र हाल्यान्डलाई त देखिएन होइन, ऊ त घोस्ट नै भएको यो पुरै गेममा। अनि डोकु अलिअलि त छाया देखाइरहेको थियो यो केटोले, तर त्यही पनि बिचरा सकेन, उता म्यागवायरले रोकिदियो, कानमा हालेर रोकिदियो। अब सेमेनियो सेमेनियो गर्यो 2-4 दिन त अगाडिसम्म होइन, तर सेमेनियो पनि मलाई त्यस्तो अहिले त लागेन यो गेमलाई हेरेर, उसलाई जज गर्नु त हुन्न, तर यो गेममा घोस्ट नै थियो क्या यो केटाहरू सबै घोस्ट। अब रोड्री पनि त्यही ग्याङको मुला हो होइन। 2-4 गेम अझै बाँकी छ, हेरौँ त्यो गेमभित्र सुधारिएन भने congratulations Arsenal, you guys deserve it. Second half पछि रायन चर्कीलाई अलिअलि देख्न सकियो सिटीबाट होइन। अब रोड्री त घोस्ट नै भयो, रोड्री, हाल्यान्ड, सेमेनियो, अब डोकुले नै अलिअलि त ट्राई गर्यो बिचरा। अब सक्दै नसकेपछि होइन उनीहरूको म्यान सिटीले युनाइटेडको डिफेन्सभन्दा सरी मिड लाइनभन्दा उता लान सकेन, राम्ररी सकेको थिएन, एकदमै प्रेस भइरहेको थियो, उनीहरूलाई प्रेसर परिरहेको थियो, कि त ब्याक पास भइरहेको थियो, कि त थ्रोइन भइरहेको थियो, कि त कर्नर किक भइरहेको थियो सिटीलाई। तर त्यही अब यदि युनाइटेडकोबाट हेर्ने हो भने उनीहरूले मजाले काउन्टर अट्याक लैरहेको थियो होइन, कुनै कुनै गोल त अब अफसाइड पनि भयो। यो गेम त अब जुन तरिकाले सिटीले खेल्यो 6-0ले डिजर्भ गर्थ्यो केटाहरूले। अब हेरौँ अब नेक्स्ट गेमहरू के हुन्छ। अनि म्यान युनाइटेडको प्रेसिङ एकदम राम्रो थियो, सुरुमा प्रेसिङ एकदम राम्रो गरे हो। डोनारुमालाई हेड्सअप नै हो होइन, यो डोनारुमा नभएको भए जान्थ्यो सिटी, जान्थ्यो, ढुक्क जान्थ्यो। कुनै कुनै प्लेयरलाई चाहिँ नि सिटीले निकाल्नु पर्ने हुन्छ, अब उनीहरूको टाइम गयो। पहिला म यिनीहरूलाई रेस्पेक्ट पनि गर्थेँ, तर सधैँ त्यस्तो हुँदैन, प्लेयरहरूको डाउनफल र प्राइम हुन्छ है, राइज हुन्छ। तर sorry as a City fan मैले त्यो भन्न त सुहाउँदैन, तर यो प्लेयरहरूलाई निकाल्नु पर्ने हुन्छ सिटीलाई यदि उसको डिफेन्स एकदमै राम्रो गर्नु छ भने। सरी, म टोटली सरी भनिदिन्छु, दुई चारजना प्लेयरलाई निकालिदेऊ, सक्छौ भने निकालिदेऊ, तिनीहरूलाई निकालिदेऊ। अब यही हो कि होइन, सिटीले प्रिमियर लिगमा फोकस गर्न छोडिदियो, आर्सेनलले जितिसक्यो भन्दा नि हुन्छ, लगभग जितिसक्यो क्या। बरु काराबाओ कपमा फोकस गर, एफए कपमा फोकस गर, युसिएलमा फोकस गर, that's all, सकिसक्यो। यो गेम हेरेर त सिटीको म्यानेजमेन्टबाट यो क्वेसन आउनु पऱ्यो कि वाइ होइन, वाइ निकालिदेऊ दुई चारजना प्लेयर यस्तो सेल्फिस खेलिरहेको छ जानी जानी होइन। तपाईँहरू सर्ट्सै लिनुहुन्न भने त गोल कहाँबाट निक्लिन्छ होइन। अट्याकिङ झुर्ने थियो हाम्रो, एउटा राम्रो सर्ट्स अन टार्गेट थिएन, हेरेर हाँस उठ्यो होइन, रिस उठ्यो हो बरु मलाई। ठिक छ, दुई चारजनाले क्लब छोड्नुपर्ने हुन्छ।
र let's focus on Carabao Cup, FA Cup र युसिएल, that's all. र त्यही भन्न चाहन्छु। हो, हामीसँग थिएन रुबेन दियास, थिएन ग्वार्डियोला, थिएन, त्यो आफ्नै ठाउँमा छ त्यो। तर म्यानेजमेन्ट र बोर्डबाट त्यो आउनु पऱ्यो क्या पेपलाई क्वेसन, why this happen होइन, त्यति चाहिँ एउटा आउनु पऱ्यो क्वेसन बोर्डबाट। र अब आजको लागि यति नै। यो भिडियो बनाउनु त मेरो कुनै उद्देश्य पनि थिएन। लेस्टर सिटीको अगेन्स्ट 10-1ले त जित्यौँ, तर त्यो जब त्यो थर्ड डिभिजनको त्यति नै नगरे भए त थुक्क थुक्क के भन्नु, लाजै मर्थ्यो, लाजै मर्थ्यो। र चेल्सीसँग पनि त्यस्तै सिचुएसन थियो, यता ब्राइटनसँग पनि त्यही थियो, सन्डरल्यान्डसँग पनि त्यही थियो क्या। हार्न लागेको गेम यिनीहरूले कमसेकम रोक्यो, त्यति नै भन्न चाहन्छु। सिटीले चाहिँ नि क्वेसन उठाउनुपर्छ पेपलाई। सरी, उसँग हाम्रो राम्रो मेमोरी छ, I respect, मेरो फेभरेट कोच हो, तर क्वेसन बनाउने अधिकार सबैको हुन्छ। अब मार्क गेही पनि आउन लागेको छ, मैले त्यो हल्ला सुन्दैछु म्यान सिटीमा है। सो यस केही त केही अब पोजिटिभ चेन्ज होला कि भन्ने म आश गर्छु। र लिभरपुलले नि उता ड्र गर्यो र आर्सेनलले नि उता ड्र गर्यो र कमसेकम अस्तिको गेम जित्दा भयो सिटीले होइन, त्यो चेल्सी, सन्डरल्यान्ड र ब्राइटनको अगेन्स्ट। सायद यति बेला प्रिमियर लिगको टपमा हुने थियौँ कि हामी। र ठिकै छ, अब होप, अब त्यही आश गर्न सकिन्छ कि सिटीले जितोस्। र कङ्ग्रेचुलेसन्स आरसी, सरी, कङ्ग्रेचुलेसन्स म्यान्चेस्टर युनाइटेड होइन, कङ्ग्रेचुलेसन्स आर्सेनल पनि भनिदिउँ न, के छ र होइन। र वेल प्लेड म्यान्चेस्टर सिटी, अब त्यति भन्न चाहन्छु। अब अरू अरू गेममा राम्रो गरोस् सिटीले नि। र तिमीहरू पनि भिडियोलाई लाइक एन्ड सब्सक्राइब हानिदेऊ। अब अर्को भिडियोमा आउँछु, बाई बाई।